नमस्ते भाउजू,
नमस्ते गोपाल बाबु, कता हिँड्नुभयो?
म कामतिर जान लाग्यो भाउजू। अनि कताबाट आउनुभयो त? ए तरकारी लिएर आउनुभएको?
हजुर, यसो बजार गएर तरकारी सरकारी लिएर आएको।
के भने नि भाउजू, तपाईँसँग एउटा इमर्जेन्सी काम थियो, मिल्छ भने नम्बर दिनु न है।
मेरो मोबाइल त बिग्रेको छ बाबु, अहिले नम्बर चलाएको छैन, भन्नु न है।
होइन, त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन, मिल्छ भने दिनु न।
मोबाइल बिग्रेको छ बाबु, यही भेटमा भन्नु न, भने भइहाल्छ नि।
म अहिले काम जान लागेको, ढिलो भइसक्यो। यसो गरौँ न, भोलि त्यहाँ पर चौरमा आउनु, त्यही भेटेर कुरा गरौँ न है। अहिले मलाई अलि हतार छ।
भोलि त बाबु के कस्तो हुन्छ, काम धेरै हुन्छ मेरो।
नै जसरी भए पनि तपाईँसँग एउटा इमर्जेन्सी काम छ कि, भोलि आउनु न है, त्यहाँ भेटौँ। के भयो त, अहिले मलाई हतार छ, म गएँ है भाउजू, भोलि भेटौँ है।
के कुरा रहेछ त्यस्तो, गोपाल बाबुले के भन्न खोज्नु भएको होला खै?
हतार
के कुरा हो र बाबु, भन्नु न,
कुरा के भने नि भाउजू, अब तपाईँलाई अप्ठ्यारो लाग्दैन भने एउटा कुरा भनौँ कि भनेको थिएँ।
भन्नु न,
कुरा के भने नि, अब तपाईँलाई पनि धेरै दुःख छ, अब पहिलेदेखि अब यस्तै हो, अब राम्रो मान्छेलाई छिटै दुःख आउँदो रहेछ। अब के गर्नु, दाइले पनि छोडेर गइहाल्नुभयो। कुरा के भने नि भाउजू, अब तपाईँ अप्ठ्यारो त मान्नुहुन्न नि।
भन्नु न, भन्नु।
अब के भने नि, तपाईँलाई पनि अप्ठ्यारो छ, यदि तपाईँले अप्ठ्यारो मान्नुहुन्न भने तपाईँलाई साथ दिन्छु नि म है।
के कुरा गर्नुभएको तपाईँले? भोलि कसैले थाहा पायो भने के हुन्छ?
होइन, अब त्यस्तो थाहा पाउने भन्दा पनि अब दुःख परेको छ, अब के गर्नु, तपाईँलाई पनि अब यस्तै हो, त्यही भएर भनेको नि मैले।
त्यस्तो कुरा नगर्नुहोस् मसँग।
होइन भाउजू, किन अप्ठ्यारो मान्नुहुन्छ र? अब त्यस्तो अप्ठ्यारो नमान्नु न।
समाजले थाहा पायो भने भोलि के हुन्छ? यो कुरा सम्भवै छैन बाबु।
तपाईँलाई परेको समस्या समाजले हेरेको त छैन नि, त्यस्तो कुरा नगर्नु।
पख कहाँ पो जाँदै रहेछ भने त यहाँ पो रहेछ होइन। पख अहिले घरमा त आउलिस् एकछिन पख।
अब मैले तपाईँलाई पहिल्यैदेखि मन पराउँथेँ, त्यही भएर पो अब तपाईँलाई साथ दिउँ भनेर तपाईँसँग मैले यो कुरा भनेको त। त्यस्तो अप्ठ्यारो नसोच्नु न, तपाईँले त्यस्तो अप्ठ्यारो सोच्नु पर्दैन।
त्यस्तै हो, दुःख सुख भनेको कसैले पनि उ गरेको हुँदैन, कसैको पनि विश्वास छैन।
भाँडा यत्तिकै छ, केही गरेको छैन, कहाँ जाँदी रहेछ यसको पत्ता लगाउँछु भनेर आज गएको त मेरो आँखाले देखिहेँ।
यस्ता कुरा नगर्नुहोस्, मलाई त ढिलो भइसक्यो, जान्छु म।
त्यस्तो अप्ठ्यारो नमान्नु भाउजू, सोचेर भन्नु होला है।
तँ यहाँ आइज त, तँलाई मैले जति भन्दा पनि भएन, तति भन्दा पनि भएन। ल बस, के गर्ने हो तँलाई? कति गाली गर्ने हो मैले? कति गाली गर्ने, कति गाली भने पनि नहुने। हाँ, जति गरे पनि नहुने ल।
के पनि गल्ती गरेको छैन।
तँलाई पहिला जाने मान्छे भने उतैबाट गयो भने हुन्थ्यो नि।
मैले केही पनि गल्ती गरेको छैन।
यहाँ किन आइस? दुनियाँको अगाडि मेरो बेइज्जत गर्न आइस? दुनियाँले देख्दा देख्दा संसारले भन्दा भन्दै अहिले मेरो आँखाले देखिसक्यो। छोरो नभएको एक वर्ष पुगेको छैन, यस्तो बदमास भएर हिँडिरहेछ। कस्तो खानदानको छोरी होस् त, एउटा संस्कार नपाएको, केही नपाएको, इज्जत नभएको। तेरो बाबुआमा कस्तो हो? न सास ससुराको इज्जत छ, न बाबुआमाको इज्जत छ, काम नलाग्ने यस्तो खालको केटी रहेछ। कस्तो खालको हो त? पक तँलाई यस्तै देखिराख्यो भने तँलाई के गर्नुपर्छ मलाई थाहा छ, तँलाई झुन्ड्याएर मारिदिन्छु हेर्न। जति गर्दा पनि नहुने होइन तँलाई, तेरो बाबुआमाको इज्जत छैन। ल जेसुकै गर, मरिराख, अझ रोइराख न रोइराख। तँलाई अहिले कपाल सपाल उखालेर के गर्नुपर्छ? पक्का अझै रो त, काम नगरिकन अझ उठ्दिनँ, उठेर काम गर।
भोलि म त्यहीँ आएर भेट्छु। हुन्छ। के को लागि चाहिएको थियो बाबु तपाईँलाई पैसा?
अलिकति आवश्यक परेको थियो, त्यही भएर मैले तपाईँलाई भनेको भाउजू। अब
मलाई केही पर्छ भनेर राखेको थिएँ, आउनुहोस् अलिकति ल्याइदिएको छु, लाउनुहोस्।
हुन्छ, धन्यवाद भाउजू। अब मौका मैले मिल्यो भने कुनै दिन तिरौँला नि है।
तिर्न पर्दैन, किन जोसँग हुन्छ त्यसले काम चलाउने त हो नि, तपाईँको काम चलाउने, तपाईँसँग भएपछि मैले काम चलाउने त हो नि।
ठिकै छ, अब धन्यवाद।
गाउँतिर पनि सबैले थाहा पाए जस्तो छ, घरमा सासु आमाले पनि गाली गरेको गरेकै गर्नुभएको छ, एकदम धेरै गाह्रो भइसकेको छ। गाउँतिर पनि सबैले कुरा काट्छन्।
ठिकै छ, अब समाजले कुरा काटे पनि काट्न दिनु न भाउजू। अब सबै कुरा अब म मिलाउँछु, यो समाजदेखि अलिकति अब बाहिरिने परिबन्ध म मिलाउँछु, त्यसको लागि तपाईँहरूले अप्ठ्यारो मान्नु पर्दैन। अब गाउँ समाज भन्ने कुरा यस्तै हो, त्यो सबै छोड्दैन।
के गर्नु बाबु, म त तपाईँकै भरमा परेको छु। मैले नगर्नु तपाईँसँग माया गरिहालेँ, तपाईँले पनि धोका दिनुभयो भने त म त बर्बाद हुन्छु।
होइन भाउजू, त्यस्तो अप्ठ्यारो नमान्नु, मैले कसरी धोका दिन्थेँ र हौ? धोका दिने भए त तपाईँलाई मैले कुरै देखाउने थिइनँ नि। यस्तो अप्ठ्यारो कुरा नगर्नुहोस्। ठिकै छ, अब केही दिन पर्खिनुहोस्, अब त्यस पछाडि अब म मिलाउँछु सबै काम कुराहरू, अब यताउति सबै मिलाउँछु, अनि त्यस पछाडि जाउँला नि। अब केही दिनको लागि तपाईँ बस्नुहोस्। हुन्छ भाउजू, अब टेन्सन नलिनु, घरतिर दुई चार दिन बस्नु, म हप्ता दिनसम्म सबै कुराहरू मिलाएर तपाईँलाई फोन गर्छु नि है।
ल हुन्छ भाउजू, अहिले घरमा आमाले गाली पनि गर्नुहुन्छ होइन, टाइममा खाना खानु, आफ्नो ख्याल गर्नु है।
ल हुन्छ, जानुहोस् है। हेलो।
हेलो,
हजुर भन्नु भाउजू।
सबै वरिपरिको मान्छेहरूले पनि थाहा पाइसके, घरमा सासूले पनि गाली गरेको गरे हुनुहुन्छ,
ए ल ल, ए हुन्छ हुन्छ,
फेरि धोका दिनु होला नि तपाईँले पनि।
त्यस्तो विश्वास मान्नु न, त्यस्तो अप्ठ्यारो नमान्नु, म आउँछु कि जसरी भने
ल ल,
बिहानै आउनु है त्यहीँ। हजुर म त्यहीँबाट त्यहीँ आउँछु है।
भोलि त्यही ठाउँमा आउँछु। हुन्छ।
ए ल ल हस्।
यत्तिकै जिन्दगी काट्न पनि सकिँदैन। सासूले भन्नु नभन्नु भनिहाल्नुभयो, उसैले साथ दिन्छ भने जान्छु उसैसँग। कहाँ गएको होला, यहीँ पर्खिनु भनेको त। एकैछिन फोन गर्नु, फोन पनि स्विच अफ छ। यत्रो समय भइसक्यो, 1 बजीदेखि कुरेको 5 बजिसक्यो, अहिलेसम्म पनि आएन। अब म कहाँ जाने होला? अब म यस्तो भएर बाँच्नु केही अर्थ छैन। अब म कहाँ जाने होला?